बीजेपी पार्टी लामो रन गर्नुपर्छ। यो होइन कि सधैँभरि अनित थापाले कमान्ड बस्छ, सतीश प्रकाश, हाम्रोमा त्यो लाग्छै छैन। हामी ग्रुम गर्दैछौँ लिडरहरूलाई। हाम्रो समयमा हामीले अर्कोलाई जिम्मा दिन्छौँ। यो पहाडको प्रथा चाहिँ म चेन्ज गर्छै गर्छु नि त। सुको पुरा जिम्मेवारी चाहिँ बीजेपी पार्टीलाई लानु, अगाडि लानु, बीजेपी पार्टीलाई अझै राम्रो गर्नु, तिमीहरूको पुरा रेस्पोन्सिबिलिटिज छ। त्यो सानो सानो कुरा चाहिँ तिमीहरूकोमा आउँछ नि त पहिला मान्छे। तिमीहरू गाउँको नेता हुन्छ, सतीशको भन्दा पनि पहिला तिमीहरूकोमा मान्छे आउँछ। इन्स्ट्यान्ट गाउँमा पर्दा तिमीहरू घरमा आउँछ। जुन तिमीहरू घरमा मान्छे राति 12 बजी ढकढकाउनु आउँछ, बिहान आउँछ। तिमीहरू सबै कुरो सक्छौ सक्दैनौ गर्नु, तर मान्छेलाई इन्टरटेन चाहिँ गर्नुपर्छ, मान्छेसँग बात चाहिँ मार्नुपर्छ, मान्छेको सुनिदिनु चाहिँ पर्छ। हेर, तिमीहरूले आफूले सल्भ गर्नु सक्छौ सक्छौ, नसक्ने सतीश भगवान् रिकमेन्ड गरेर पनि पठाउनुपर्छ। सबै तिमीहरूले सक्दैनौ, तर सक्दिनँ भनेर डाइरेक्ट नाका रोज्नु हुँदैन, सुनिदिनु चाहिँ पर्छ नि। सुन्यो मान्छेलाई, सुनिदिएर उनीहरूसँग राम्रो व्यवहार, राम्रो एटिट्युड, मान्छे बिमारी हुँदा पुग्नुपर्छ, मरममा पुग्नुपर्छ, हेल्पिङ नेचर पुरा हुनुपर्छ। अनि एउटा कुरा राख, फ्युचरमा यही ग्रुपबाट नै लिडर हुन्छ एउटा रेलिङ समष्टिमा। र हामी त एकदिन एज्ड हुन्छ नि त, हाम्रो पनि समय हुन्छ, हाम्रो पनि दिन हुन्छ, एउटा एज हुन्छ, हाम्रो पनि समय हुन्छ। तर फ्युचरमा चाहिँ अब यहाँबाट एउटा गाउँको एउटा सर्भिस, गाउँमा एउटा कस्तो छ तिमीहरूको भरिमा कसले चाहिँ गाउँ चाहिँ राम्रो राख्ने मान्छेले हेर्छ नि, त्यहाँबाट हल्ला हुन्छ। यो नानीले त यस्तो राम्रो काम गरेर, हाम्रो त पब्लिसिटी हो नि त, प्रचार हुन्छ त्यो कुरो। यो मेम्बरले यस्तो राम्रो काम गरेर त्यो अर्को गाउँमा फैलिन्छ, त्यहाँबाट अर्को गाउँमा फैलिन्छ, त्यहाँबाट अर्को गाउँमा फैलिन्छ, त्यहाँ फैलिँदा फैलिँदै तिमीहरू भोलिको त्यही त्यो लिडर लेखेर राख, तिमीहरू यहाँभित्रबाटै भोलिको रुलर हुन्छ त्यो समष्टिको। अब तिमीहरूले कति चाहिँ सर्भिस दिनु सक्छौ तिमीहरूको जिम्मा हो यो। यो फिल्डमा आएर चाहिँ हेर धेरै सेक्रिफाइस गर्नुपर्छ नि, सजिलो छैन यो देख्दाखेरि। तिमीहरूले अब चुन्यो यो पोलिटिकल यात्रा, तर सजिलो चाहिँ छैन हेर, पुरा त्याग गर्नुपर्छ। त्यति चाहिँ हुनैपर्छ नि। तिमीहरू त एटलिस्ट घर जानु पाउँछौ, तिनीहरू पनि घर जानु पाउँछ, म त घरै जानु पाउँदैन, बुझ्नु? फ्यामिली सेक्रिफाइस गर्नुपर्छ हामीले। देख्दाखेरि त अब देख्छ, अब पुलिस फाइटर यस्तो सब देख्छ, तर मेरो इन बिट्विन हाम्रो लाइफ 2017देखि जुन सङ्घर्ष थियो, 2017देखि एक महिना पनि घर बस्नु पाएको छुइनँ। अब जित्यो अरे, सबै खुसी मनाइरहेको हुन्छ, हाम्रो यही मान्छेकै डोर टु डोर लिएर बसिरहेको हुन्छ, खुसी हुनु पनि आउँदैन यहाँ, बुझेनौ? तर यही चिज चाहिँ हेर, तिमीहरूले अब आए होइन यो लाइनमा आएपछि मान्छेसँग चाहिँ थाक्नु हुँदैन है, बुझेनौ? तिमीहरूलाई ब्लक अब भर्खर तिमीहरूलाई ट्रेनिङ पनि दिन्छ, पञ्चायत कसरी चलाउने, ब्लक अफिसबाट प्रधानहरूलाई ट्रेनिङ दिन्छ। तिमीहरूभित्र अब पार्टीले डिसाइड गर्छ प्रधान को गर्छ भनेर। त्यो हामीले समष्टिलाई जिम्मा दिएको छौँ। योपालि हामीले फुल जिम्मा दिएको थियौँ समष्टिलाई, टिकट पनि तिमीहरूले बाँड, के अरे प्रधान पनि तिमीहरूले छान भनेर। मैले छान्ने भनेको समितिको चेयरम्यान र भाइस चेयरम्यान हामी म छान्छु जहाँ पनि, ल अरू सबै मैले समष्टिलाई जिम्मा दिएको। त्यो चिज चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ पुरा डिसिजन। अनि तिमीहरूलाई एउटा कुरा मान, अब भोटमा लडेको छ तिमीहरू, भोटमा लड्दा तिमीहरूलाई कस्तो आफ्नै मान्छेले पनि चिन्यो, अर्कोले भोट हालेन थाहा पायो, के के छ अब भोटमा लड्दाखेरि यसले मलाई भोट हालेन, तिमीहरूलाई टाउकोभरि रिस छ नि फेरि, मलाई चाहिँ पर्किन भनेर तिमीहरू सोचेर त्यो चाहिँ हुँदैन नि फेरि मेरोमा चाहिँ। हेर, नहाल्नेलाई पनि तिमीहरूले त्यत्तिकै सेवा गर, हाल्नेलाई पनि त्यत्तिकै सेवा गर, बुझेनौ? नहाल्नेलाई पनि त्यत्तिकै गर, हाल्नेलाई पनि त्यत्तिकै गर्नुपर्छ। किनभने बढाउनु पऱ्यो नि त पार्टी। र एउटा कुरो नि तिमीहरूको मान नमान, रेलिङ समष्टि जिटिएको इलेक्सनसम्म पुरा धरातलमा छ, बुझेनौ? अनि यो स्टेजमा सतीश प्रकाशले ल्याउँछ हामीले सोचेको पनि थिएन। बुझ्यो? यो जुन योपालि ग्राम पञ्चायतमा देखायो नि उसले, उसको लिडरसिप देखायो नि, अब मतलब कसले नसोचेको एउटा मिराकल जस्तो भइरहेको छ समष्टि। यति छिटो प्रोग्रेस हुँदैन, तर यो अब यस्तो छिटो प्रोग्रेस भएर गयो। तर उसले ए यसले चाहिँ मलाई हालेको छैन, यसलाई चाहिँ म हेर्छु नि भनेर गरेको भए उसको ती बत्ती निप्थ्यो। तर उसले अब त्यसले त्यसरी हेरेन र त्यो सबै कुरो ठिक भयो हो। मुखले अब उसले अपोजिसनलाई भन्यो, बिजेपीलाई त भन्यो, त्यो चाहिन्छ, त्यो डेरिङनेस देखाएर हुन्छ। तर आफ्नो भित्र त मिलाएर राख्यो नि त। तिमीहरूलाई पनि थाहा छ नि, तिमीहरू कतिजनाले भन सतीशलाई भोट नहालेको भित्र त्यो सतीशको इलेक्सनमा जो लड्दैछौ हेर, होइन भनेर उयो एउटा इक्जाम्पल। तर उसले त ऊ त डाइरेक्ट हो, इन्डाइरेक्ट पनि छ नि त भोट नहाल्ने सतीशलाई यहाँ, होइन भन त। अब हामी लिडर त थाहा हुन्छ नि, यहाँ यसले भोट हालेन, यसले भोट हालेन, हामीलाई थाहा हुन्छ। त्यही कसले थाहा हुन्छ, तर उसले त्यसलाई हेरेन नि त, उसले चाहिँ यसलाई अगाडि कसरी लानुपर्छ भनेर उसलाई हेरेर अगाडि राख्यो। र तिमीहरूको कर्तव्य चाहिँ अब त्यही हो नि फेरि। मलाई चाहिँ यसले भोट हालेन, यसलाई चाहिँ पर्खिन भनेर तिमीहरूको मनमा पुरा छ नि। तर यी निभाइकन जवाब दिने त्यो मन चाहिँ अब एउटा तिमीहरू यो ठाउँमा पुगिसकेपछि सबलाई काम गर्नुपर्छ अनि हामी अझै अगाडि जानुपर्छ। बुझेन, बीजेपी पार्टी लामो रन गर्नुपर्छ। यो होइन कि सधैँभरि अनित थापाले कमान्ड बस्छ, सतीश बङ्गालको, हाम्रोमा त्यो लाग्छै छैन। हामी ग्रुम गर्दैछौँ लिडरहरू। हाम्रो समयमा हामीले अर्कोलाई जिम्मा दिन्छौँ। यो पहाडको प्रथा चाहिँ म चेन्ज गर्छै गर्छु नि त। सुबास घिसिङज्यू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, जिएनएलएफ रह्यो, त्यहाँदेखि सक्यो। विमल गुरुङज्यू हुनुहुन्थ्यो, विमल गुरुङज्यू हुनुहुन्थ्यो, रह्यो, त्यहाँदेखि सक्यो। अन्त कार्यकर्ता त बिल्ली बाट भयो त। अन्त भन त, बीजेपी पार्टी चाहिँ लामो लानु छ। म हुँदा हुँदै हामीले लिडर रेडी गरिहाल्नुपर्छ, दिइहाल्नुपर्छ कमान्ड, उनीहरूलाई इलेक्ट्रो कमान्ड दिइहाल्नुपर्छ, हामी एडभाइजर भएर बस्नुपर्छ। हाम्रो पुरा प्लानिङमा छ यो पार्टी चलाउनु। खटेको छ नि त अन्त। जित्दैन भन्दा पनि खटेलाई बेसी मन पर्छ। खटेको बेसी कदर हुन्छ होइन? जित्नेलाई कदर पुगिहाल्यो। खटेन? खटेको छैन नि। मभन्दा मोटो छ। एकै दिन कहाँ होला?